त्यो रुखको जरो चाहिँ जिबी राई हो। अहिले पक्राउ परेका, अहिले प्रतिवादी बनेका यी सबै तिनका हाँगा बिगा हुन्। त्यो भएर जो देखिँदै जान्छ, जस्तो अहिले मानौँ त्यो हाँगो, एउटा हाँगोले 10 करोड, एउटा हाँगोमा 10 करोड झुन्डिएको छ, अर्को हाँगोमा 5 करोड झुन्डिएको छ, अर्को हाँगोमा 2 करोड छ, पातमा 50 लाख छ। यस्तै गर्दै जाँदा हामी प्रहरी अनुसन्धान अधिकारी, प्रहरी सबै जाँदा त यो हाँगो मात्र रहेछ, जरो फेला परेको छैन भनेर हाँगालाई छोडेर आउने कुरो त हुँदैन नि। त्यो 10 करोड झुन्डिएको हाँगो पनि काट्नु पर्यो, 5 करोड झुन्डिएको हाँगो पनि काट्नु पर्यो।
ओके
जे जे देखिँदै जान्छन् त्यो ल्याउँदै गर्नु पर्यो, अनुसन्धान हुँदै गर्नु पर्यो, कारबाही गर्दै गर्नु पर्यो, जनतालाई पीडितलाई पैसा बचत फिर्ता गर्नु पर्यो र अन्तिममा गएर के गर्नु पर्यो, त्यो जरो पनि खोज्नु पर्यो। सायद ढिलो चाँडो होला, सरकारले त्यो जरो खोज्नेछ भन्ने हामीलाई विश्वास छ, न्यायालयले त्यो जरो खोज्नलाई सहयोग गर्नेछ, बचतकर्तालाई गर्नेछ भन्ने हामीलाई विश्वास छ।
ओके, भनेको चाहिँ जिबी राई जरा, रवि लामिछानेहरू हाँगा बिगा।
हाँगा बिगा हुन् सबै, रवि लामिछाने सहित जति पनि 63 जना प्रतिवादी बनेका छन् यी सबै यिनै ठगको एउटा रुखको बिचको रुखका हाँगा बिगा हुन्। त्यो रुख जरो खोज्छु भन्न भएन, यता जरो खोज्दै जाँदा यता मान्छेको जरो सकिया छ,
त्यो हाँगाले बोकेको सर्टेन रकम जति छ त्यो चाहिँ बाँड्दै जानु पर्यो।
बाँड्दै जानु पर्यो। नत्र भने गत हप्ता एकै हप्तामा 2 जना पीडित मरे, एकजना महानगरपालिका 16मा बित्नुभयो, एकजना 19मा बित्नुभयो। यसको पैसा पाइएन, उपचार गर्न पाइएन, सहकारीमा धाउँदा धाउँदा डिप्रेसनमा गइयो, मानसिक सन्तुलन गुमाइयो।
के कारणले?
मानसिक सन्तुलन गुमाइसकेपछि औषधिले काम गर्दैन, रोग त छ यता। त्यो डिप्रेसनमा गइसकेको मान्छेलाई एउटा बिरामी छ, त्यो बिरामीले खाएको औषधिले पनि काम नगर्दो रहेछ क्या। त्यो म ठिक हुन्छु भन्ने आदि औषधिले काम गर्ने भन्छन् नि त, म औषधि खाएर म ठिक हुन्छु भन्ने आशा भरोसै नभएपछि त औषधिले काम नगर्दो रहेछ, मान्छे मरेर जान्छन्। कोही 55 वर्षमा मरे, कोही 51 वर्षमा मरेका छन्, कोही चाहिँ 60 वर्षमा, कोही 45 वर्षमा ज्यान गएको छ। त्यो भएको हुनाले त्यो हाँगोले बोकेको बिगोबाट जनतालाई औषधि उपचार गर्ने यो राज्य सरकारले छिटो पहल कदम गर्नु पर्यो कि सबैलाई मारिसकेपछि मरिसकेपछि ओखती गरेर के फाइदा छ र, मरिसकेपछि त्यो पैसा त्यो परिवारले पाएर के फाइदा छ, यो सरकारले बुझ्नु पर्यो।
ओके, जस्तो अब अहिलेको समयमा चाहिँ रवि लामिछानेको सन्दर्भमा चाहिँ अदालतमा मुद्दा विचाराधीन भइरहँदा पनि अदालतमा बहस गरेर निस्किँदा समेत हाई हाई र बाई बाईका नाराहरू चाहिँ अदालत अगाडि लागिरहेका छन्। तपाईँहरू पनि त्यतै त्यतै हुनुहुन्छ होला। अब तपाईँहरूकै विषयमा बचत पीडितहरूले दिएको जाहेरीकै आधारमा पक्राउ पर्नुभयो उहाँ भने पछाडि तपाईँहरू बहसमा पनि तपाईँहरूका प्रतिनिधिहरू चाहिँ सहभागी हुनुहुन्छ होला, तपाईँहरू त्यहाँ इजलासमा पनि सहभागी हुनुहुन्छ होला।
एकदम।
कस्तो लाग्छ तपाईँहरूलाई खास समर्थकहरूले, उहाँका समर्थकहरूले बाहिर बसेर हाई हाई भन्दै नारा लगाएका छन् अदालतको अगाडि, तपाईँहरूको पैसा फस्या छ, कस्तो लाग्छ खास?
त्यहाँ अदालत अगाडि बसेर धुरु धुरु रुँ जस्तो लाग्छ। त्यहाँ अदालतको तपाईँको त्यो गेट छ, त्यहीँ टाउको ठोकेर मरु जस्तो लाग्छ पीडितहरूलाई, हामीलाई त्यस्तो फिल हुन्छ।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu.
Berger घर रङ रौनक।
Huwai International Hospital, Mitra Park, Chabahil, Kathmandu. Phone number 9708057888।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। विषय यति बेलाको समयमा सहकारी पीडितको पीडाभन्दा बाहिर त्यति धेरै निस्कन सकेको छैन। बढी सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा खपत योग्य विषयवस्तु रवि लामिछानेको पक्राउ र रवि लामिछानेको मुद्दामा भएको जस्तो बाहिर देखिए तापनि सहकारी पीडितको पैसा कहिले आउँछ, आफ्नो जीवनमा आइपर्ने विभिन्न खालका भवितव्यहरूलाई समाधान गरौँला भनेर दुःख सुख गरेर सहकारीमा जम्मा गरेको सानो सानो रकम मानिसहरूले कहिले पाउँछन् भन्ने प्रश्नको जवाफ अहिलेसम्म पाएको देखिँदैन। बजारमा सामाजिक सञ्जालहरूमा रवि लामिछाने कहिले छुट्छन् भन्ने प्रश्नहरू धेरै उठेको देखिन्छ, तर सहकारी पीडितहरूले पैसा कहिले पाउँछन् भन्ने प्रश्न चाहिँ त्यति धेरै उठेको जस्तो देखिँदैन। तर अनवरत रूपमा हामीले चाहिँ को कहाँ कहिले पक्राउ पर्छ, कहिले छुट्छ भन्ने सन्दर्भ यो न्यायालयको पाटो हो। हामी अदालती प्रक्रियाभित्र प्रवेश गर्न चाहँदैनौँ। जुन मुद्दा अदालतमा विचाराधीन छ त्यो मुद्दामा हामी केही पनि भन्न चाहँदैनौँ। तर सहकारी पीडितहरूको अवस्था अहिले कस्तो छ, के आशावादी छन्? केही पाउने सकारात्मक सङ्केतहरू सहकारी पीडितहरूले देखेका छन् या छैनन् भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। आज हामी संवादका निम्ति स्टुडियोमा सहकारी बचत पीडित सङ्घर्ष समिति भनेर नेतृत्व गर्दै अहिले जुन सहकारीबाट सहकारीका बचतकर्ताहरू बचत पीडित बने, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको जुन नालामुखमा अवस्थित छ, जीवी राईले सञ्चालन गरेको सहकारी, उक्त सहकारीलाई यति बेलाको समयमा बचत पीडितहरूले नै साधारण सभा गरेर सञ्चालनमा ल्याएका छन् र कास्कीका सहकारीका बचत पीडितहरूका अगुवा, बचत पीडित सङ्घर्ष समिति तथा तदर्थ समितिका अध्यक्ष जो किरण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ अहिले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचत पीडितहरूकै बीचमा त्यहाँ साधारण सभा भएर उहाँ अध्यक्ष भएर अहिले यति बेलाको समयमा उहाँ यो सहकारीको अध्यक्ष हुनुहुन्छ। बचत पीडितहरूका ठाउँबाट र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अहिलेको अवस्था कस्तो छ, के छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्दैछौँ। संवादका निम्ति हुनुहुन्छ किरण श्रेष्ठ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर, आरामै छौँ।
अब तपाईँ चाहिँ बचत पीडित सङ्घर्ष तथा तदर्थ समितिको अध्यक्ष हुनुहुन्थ्यो। पीडितहरूको अध्यक्षबाट तपाईँको यात्रा सुरु भयो, अहिले सहकारीकै अध्यक्ष बन्नुभयो।
हजुर,
यो अवसरको रूपमा लिनुभएको छ कि चुनौतीको रूपमा लिनुभएको छ कि यो बाध्यता हो तपाईँका लागि?
यो एउटा चुनौती र बाध्यता हो। किन भन्दा यो अवसर त कुनै पनि रोजगारको विषय होइन, यो सेवामूलक काम गरिरहेछौँ हामीले, नाफामूलक र फाइदामूलक केही पनि छैन, एउटा सेवामूलकै काम हो। त्यो भएको हुनाले सहकारीका बचत फिर्ता गर्नु हाम्रो लागि एउटा चुनौती हो। अब हाम्रो पैसा फिर्ता गराउनु, गर्नु, पाउनु चुनौती हो। अर्को कुरो बाध्यता कसरी भयो भने सङ्घर्ष समितिबाट हामीले यो बचत फिर्ता गर्ने विषयमा सङ्घर्ष समिति बनायौँ 2079 सालमा। सङ्घर्ष समिति हुँदै गर्दा 2080-81 आएर यो एउटा तदर्थ समितिमा परिणत भएर नियामक निकायबाट हामीले मान्यता प्राप्त गऱ्यौँ। ऋण उठाउन पाउने, कारोबार मिलाउन पाउने भनेर यसो एउटा तदर्थ समिति चाहिँ बन्यो। तदर्थ समितिमा पनि अध्यक्ष रहेँ र पछि अहिले 2081 मङ्सिर 18 गते दोस्रो चरणको साधारण सभा, विशेष साधारण सभाबाट केही यो संस्थालाई जीवितै राखौँ र भोलि यो संस्थामा यदि मिल्ने विषयका काम क्रियाकलाप गर्नुपर्दा, बचत फिर्ता हुने विषयका कुराहरू गर्दा, कुनै पनि प्रतिवादीहरूबाट बचतको सुनिश्चितता गर्छु भन्ने विषयका कुरा गर्दै गर्दा त्यो अवस्थामा सहजीकरण होस् एउटा कुरा। अर्को कुरो, यो मुद्दाबाट हामीले यो जुन अहिले प्रक्रियामा गएको छ, विचाराधीन अवस्थामा रहेको मुद्दा सँगसँगै हाम्रो किटानी जारीसँगै अघि बढ्दै जाँदा जति पनि प्रतिवादीका धन सम्पत्तिहरू रोक्कार भए ती धन सम्पत्ति हाम्रै बचतबाट आय आर्जन गरेका सम्पत्ति हुन्, तिनको व्यवस्थापनमा पनि सहज होस् भन्ने हिसाब किताबले कामै गर्नको लागि बाध्य भएर, यो एउटा बाध्यता थियो, बाध्य भएर हामीले विशेष साधारण सभाको आयोजना गऱ्यौँ। यसरी गर्दा पहिलो चरणमा 51 गणपूरक सङ्ख्याको 51% नपुग्दा दोस्रो चरणमा आएर 33%मा गणपूरक सङ्ख्याको 33मा चाहिँ 33% हुँदाखेरि हामीले विशेष साधारण सभा गरेर लगभग 900,000 जनाको उपस्थितिबाट विशेष साधारण सभा गरेर एउटा समिति गठन गऱ्यौँ। सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति गठन गऱ्यौँ। त्यो समितिको म अहिले सञ्चालक समितिको अध्यक्ष भएको छु। यो एउटा बाध्यता हो। यो लडाइँ यो समितिको अध्यक्ष हुनु मात्रै बाध्यता होइन कि यो सङ्घर्ष गर्नु नै बाध्यता हो। किन भन्दा हामी बचतको लागि जुन सङ्घर्ष गरिरहेछौँ यो नै एउटा यो राज्य, यो समाज र यी व्यक्तिले ल्याएको बनाइदिएको एउटा बाध्यता हो सर।
ओके, जस्तो हुन त तपाईँले सम्पूर्ण सहकारीका बचत पीडितहरूको प्रतिनिधित्व गरिरहनु भएको छ। तपाईँ बोल्नुभएको आवाज भनेको किरण श्रेष्ठको मात्रै आवाज होइन, त्यो सम्पूर्ण सहकारी बचत पीडितहरूकै आवाज हो भन्ने ढङ्गबाट हामीले लिएका छौँ। तपाईँको पदीय जिम्मेवारी नै त्यही कारण त्यही छ।
हजुर हजुर
त्यस कारणले गर्दा नै यो करिब 5-6 महिनाको अन्तरालमा म तपाईँसँग चौथो पाँचौँ पटक स्टुडियोमा संवाद गरिरहेको छु। यो सहकारी बचत पीडितहरूले रकम फिर्ता पाउनुपर्छ भन्ने कुरामा हाम्रो पनि ऐक्यबद्धता छ भन्ने कुराको यो सन्देश पनि हो र सङ्केत पनि हो।
हजुर हजुर हजुर
यो एकजना बचत पीडितहरूलाई प्रतिनिधित्व गरिरहेको व्यक्तिलाई अगाडि राखेर यो प्रश्न गर्नु कतिको उचित हो मलाई थाहा छैन, तर तपाईँलाई चाहिँ यो सङ्घर्षले, यो नेतृत्वले चाहिँ अलिक बढी नेता बनाइरहेछ भने जस्तो अनुभूति हुँदैन?
छैन। हामी यो सङ्घर्षले न मलाई नेता बनाएको छ न मलाई अभियन्ता बनाएको छ। अब हामी पनि सामाजिक सञ्जालमा आएर विभिन्न किसिमका टीका टिप्पणीहरू गर्न सक्थ्यौँ होइन। म न मेरो कुनै फेसबुक पेज छ न मेरो कुनै युट्युब छ। म यो सामाजिक सञ्जाल प्रयोग गर्न रुचाउने व्यक्ति पनि होइन। यहाँ समाजमा केही काम नभएकाले सामाजिक सञ्जाल प्रयोग गरेर पैसा कमाइरहेछन्, अर्कालाई तथनाम गाली गरिरहेछन्, आफ्नो स्वार्थ पूर्ति गरिरहेछन्, चाहे त्यो आर्थिक स्वार्थ होस् या भावनाको स्वार्थ होस् गरिरहेछन् होइन। हामीलाई के छ भने हामी नितान्त के छ भने बचत फिर्ता होस् भन्ने मात्रै हाम्रो चाहना हो।
किरण श्रेष्ठको खासै त्यति धेरै पैसा डुब्या होइन भनेर पनि भन्छन्।
सरकारले
अनि अर्को कुरा चाहिँ किरण श्रेष्ठ चाहिँ सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड जति बेला चलायमान अवस्थामा थियो र पोखराका यो सहकारीका अब त्यति बेलाका अध्यक्ष अथवा प्रमुख थमन बुढा मगरसँग अलिक बढी नजिकै पात्र थिए किरण श्रेष्ठ भनेर पनि चर्चा गर्छन्। यस्तो हो?
अब यस्तो हो, कस्तो हो भने संस्थामा बचत राखिसकेपछि त्यो बचत फिर्ता गराउनको निम्ति संस्थामा जानु, अध्यक्षसँग चाहिँ भेट्नु, कुरा गर्नु, पैसा फिर्ता देऊ, मेरो पैसा म्याच्योर्ड भयो, पैसा फिर्ता पाउनुपर्छ, भेटघाट गर्नु एउटा सामान्य कुरा हो। र अर्को कुरो, किरण श्रेष्ठले पैसा फिर्ता गर्न चाहेको भए आफ्नो पैसा मात्रै अब त्यति धेरै होइन भन्दा 20 लाख पैसा हुनु त्यो लाख मेरो लागि धेरै ठुलो हो।
हो।
15 लाख 20 लाख पैसा भनेको मेरो लागि धेरै ठुलो हो। अब सायद करोड करोड हुनेहरू, समाजमा हुनेहरू, यो समस्याले नछोकाहरू, यो समस्यामा नपरेकाहरूले खण्डन गर्दै गर्दा उहाँलाई धेरै नलाग्ला, जस्तो चोट नपरेको मान्छेलाई चोटको व्यथा थाहा नहोला, तर मेरो लागि मेरो बचत धेरै ठुलो छ र मभन्दा पनि सानो बचत हुनेहरू धेरै मभन्दा धेरै ठुलो पीडामा हुनुहुन्छ, एउटा कुरा। अर्को कुरो, थमन बुढासँगको सम्बन्धको विषयमा जुन दिनदेखि संस्थामा गएर आफ्नो बचत फिर्ता लिने विषयमा कुरा गर्न अगाडि बढियो, त्यसो गर्दै गर्दा धेरै पीडितहरूलाई देखेँ, मभन्दा धेरै पीडित हुनुहुन्थ्यो। मैले भन्दा पहिला उहाँले पैसा पाउनुपर्छ भन्ने जुन मैले देखेँ, यो कुरा अनुभव भयो, अनुभूति गरेँ। त्यसपछि मैले भन्दा पहिला उसले पैसा पाउनुपर्छ, उसले पैसा पायो भने ती अर्का मभन्दा धेरै पीडामा भएका पीडितले पैसा पायो भने उनको पैसासँगै मेरो पनि आउँछ भन्ने सिद्धान्त मैले बोकेँ।
ओके।
अब थम्मन बुढासँगको रिलेसनले मैले एउटा कुरो के पनि गरेँ भने थम्मन बुढासँग संस्था चल्दै गर्दा कहाँ कहाँ लगानी गर्यौ, कहाँ कसरी गर्यौ, कसलाई दियौ, संस्थाको के छ, बजारमा चाहिँ कुन कुन ठाउँमा लगानी गरिएको छ भन्ने एउटा हिसाबको जानकारी लिनको लागि पनि म थम्मन बुढासँग त त्यति धेरै म हिँडिनँ, बरु कर्मचारीहरूसँग पनि म यस्तरी चाहिँ हिँडेँ। जस्तो 2-3 महिना त म केही कर्मचारीहरूसँग पुरै पोखरा महानगरपालिकाभित्र डुलेको छु, कस्तो ठाउँमा लगानी भएर रहेछ त, सहकारीका रकम, सहकारीका कर्मचारी हुन्, अब कस्तो ठाउँमा लगानी भएर रहेछ, ती मान्छेले के भन्दा रहेछन्, त्यसरी पनि मैले स्टडी गरेँ।
भनेको त्यो सहकारीकै कर्मचारी। ओके ओके ओके। के लाग्थ्यो तपाईँलाई चाहिँ सहकारीले जेन्युन काम गरिरहेछ जस्तो लाग्थ्यो कि यिनीहरूले फ्लड गरिरहेछन्, सही ठाउँमा लगानी गरेका छैनन् भन्ने शङ्का पनि भित्रभित्र उत्पन्न हुन्थ्यो कि के हुन्थ्यो? जति बेला नर्मल थियो तपाईँले विश्वास गरेर सहकारीमा लगेर पैसा डिपोजिट गर्नुभएको थियो, त्यो बेलामा त्यो सहकारीभित्र के खेलोमेलो चलेको अनुभूति हुन्थ्यो तपाईँलाई?
मैले सहकारीमा पैसा डिपोजिट गर्ने बेलामा त सहकारीको कुनै पनि खेलोमेलो नै मैले चाहिँ आभास भएन मलाई, त्यो कुनै कुराको। पैसा लगियो, राखियो, फर्केर आइयो, अब ब्याज आउँछ, यो हुन्छ, त्यो हुन्छ, गर्नुपर्ने क्रियाकलाप अरू हुन्छन्, केही पऱ्यो यताउता मात्रै भन्ने कुरो भयो।
हो हो
यो एउटा कुरो कुनै न ब्याजको लोभमा पनि गरिएको होइन, या कुनै त्यस्तो प्रलोभनमा परेर कसैको बहकाउमा गरिएको पनि होइन। केही पैसा अब सहकारीमा राख्ने प्रचलन छ होइन, सहकारीमा 1 लाखको 1 लाख ब्याज आउने भन्ने कुरो पनि होइन, त्यस्तो ठेले ठुलो कुरो पनि होइन।
हो।
एउटा विश्वास गरिएको संस्था हो, राज्यको निकायले चाहिँ तपाईँको विश्वास गरेर लाइसेन्स प्राप्त निकाय हो, हाम्रो पोखरा महानगरपालिकाभित्र भएको संस्था निकाय हो। अब यसमा राख्दा एबिसिडी जुनसुकै सहकारीमा राखे पनि हामी सुरक्षित हुन्छौँ भन्ने हिसाबले राखियो। त्यतिखेर त्यो खेलोमेलेको कुनै भएन। 2079 जब असार साउनमा सहकारीमा समस्या आयो, त्यतिखेरदेखि नै मलाई थाहा भयो कि सहकारीमा समस्या आयो भनेर पैसा फिर्ता पाइएन, ब्याज पनि विथड्र गर्न पाइएन। तर मलाई चाहिँ एउटा के विश्वास थियो भने सूर्यदर्शन सहकारी यत्रो ठुलो सहकारी, यत्रो बिल्डिङ भएको, आफ्नै घर, आफ्नै सबै कुरा सिस्टम आफ्नै छ, यत्रो सम्पत्ति छ, यो डुब्दैन होला भन्ने चाहिँ थियो। त्यो भएर म घरमै शान्तै भएर बसिरहेँ। अब विभिन्न बचतकर्ता जानुहुँदो रहेछ, अब विभिन्न क्रियाकलाप हुँदा रहेछन्, झैझगडा यताउता हुँदा रहेछन्, वाद विवाद। तर म चाहिँ पछि माघमा मात्रै पुग्छु त्यहाँनिर। त्यसपछि माघमा पुगिसकेपछि मैले यसो हेरेपछि फागुन चैतमा गएर, फागुनमै गएर हामीले सङ्घर्ष समिति बनायौँ। चैत वैशाख आयो, चैतमा गएर चाहिँ माघमै थानबहादुर बुढा भागेर काठमाडौँ गएर बस्नु भएको रहेछ। मैले उहाँलाई चैतमा गएर काठमाडौँ गएर फर्काएर लिएर आएँ, चैतमा गएर फर्काएर ल्याएँ चैतको अन्तिममा। अनि संस्था बन्द भएको संस्था फेरि खोलियो। त्यसपछि वैशाख जेठतिर यसो घुम्न सुरु गरियो बल्ल बजारमा। पैसा त पाइएन, अनि पैसा कुन ठाउँमा लगानी गरेका छौ त तिमीहरूले, कहाँ चाहिँ लगानी भएको छ तिम्रो पैसा भनेर पोखरा बजारमा चाहिँ व्यवसायीहरूसँग घुम्ने क्रममा विभिन्न ठाउँमा पुग्यो। यता लेखनाथदेखि पुरुन्चोरसम्म, स्याङ्जादेखि तनहुँसम्म, यता गोर्खासम्म, यी भूभागमा हेर्दाखेरि चाहिँ बल्ल थाहा भयो कि सहकारीले चाहिँ गलत ठाउँमा जनताको पैसा आफ्नो ड्रवरमा राखेको व्यक्तिगत सम्पत्ति जस्तो गरेर बाँड्या रहेछ भन्ने त्यतिखेर चाहिँ अनुभूति भयो। किन भन्दा बिना सुरक्षण, बिना धितो लगानी गर्नु नै त्यो गलत भयो।
ओके
त्यहाँनिर लगानी गरे पनि म जस्तै पोखरावासी नेपाली नागरिकलाई उहाँले लगानी गरेको भए पनि बिना धितो लगानी गर्नु, बिना सुरक्षण लगानी गर्नु चाहिँ त्यो पनि एउटा गलत भयो।
ओके। अब अहिलेको सन्दर्भमा चाहिँ यही सूर्यदर्शनकै यो बचत रकम अपचलन भए पछाडि त्यो तान्द्रो जोडिँदै खोज्दै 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 जाँदा देशका पूर्व गृहमन्त्री रवि लामिछानेसँग जोडियो। उहाँ अहिले अदालतमा बयान दिइरहनु भएको सन्दर्भ छ, उहाँको बहस चलिरहेको छ, मुद्दा विचाराधीन छ। यो समयमा चाहिँ तपाईँहरूलाई के लागेको छ, यो सहकारी बचत पीडितहरूलाई के लागिरहेछ? देशमा जे भइरहेको छ त्यो यही बाटोबाट गयो भने सहकारी बचत पीडितहरूले पैसा पाउँछन्? तपाईँहरू पैसा पाउने बाटोमा हुनुहुन्छ कि यो बढी राजनीतिकरण भयो, राजनैतिक दलहरू यसमाथि बढी खेलिरहेछन्, प्रतिशोध साध्ने, यसलाई फसाउने, यसलाई पार्ने, यसलाई जोगाउने र यसलाई फसाउने काम बढी भइरहेछ, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो राजनैतिक भन्नलाई समाजमा अहिले सोसल सामाजिक सञ्जालमा अन्यत्रतिर यो राजनीति प्रतिशोध हो, यो हो त्यो हो भनेर भनेर व्याख्या भइरहेछ। हामीलाई चाहिँ के लागेको छ भने हामीलाई त्यो सम्बन्ध नभएको विषय भएर हामीलाई कुनै राजनीति पार्टी, राजनीतिज्ञसँग सम्बन्ध नभएको हुनाले मलाई त्यो राजनीतिकरण भयो, प्रतिशोध साधियो, यो भयो त्यो भयो भन्ने हामीलाई कुनै लेनादेना छैन यो विषयमा। अब एउटा राजनीतिक कर्मी नै जोडिएपछि त राजनीतिकरण भयो, प्रतिशोध साधियो भन्नु स्वाभाविक हो। चलचित्रकर्मी जोडिएको भए चलचित्रकरण भयो भनिन्थ्यो होला, पत्रकार जोडिएको भए त्यही अनुसार जान्थ्यो होला। अब राजनीतिज्ञ जोडिएको विषय भएको हुनाले त्यसमाथि पनि एउटा idol Rabi Lamichhane, brand ambassador जस्ता मान्छे जोडिएर भएर त्यस्तो भएर ल भनेर भनेर अहिले व्याख्या हुँदैछ अदालतमा भनेर के अरे विद्वानहरूले चाहिँ बहस गर्दै हुनुहुन्छ। अब राजनीतिज्ञ जोडिएपछि त अलिअलि अब राजनीतिकरण भयो भने नेपालमा यो अवस्था, आजको यो अवस्था हिजो पनि भएको, यिनै पार्टी, यो पार्टी चाहिँ सरकारमा हुँदा पनि अर्को पार्टी विरुद्ध यस्ता कुराहरू भएका हुन्। तर हामीलाई चाहिँ के लाग्दैन भने यो राजनीतिकरण भयो, प्रतिशोध साधियो, यसो हाम्रो कुनै लेनादेना छैन।
हस्।
सबैको एउटा एउटा बिगो छ, त्यो बिगो मुद्दाका ऊहरू अलग अलग छन्, मुद्दाका प्रकृतिहरू अलग अलग किसिमका छन्, अलग अलग प्रकृतिका मुद्दासँग अलग अलग बिगो गाँसिएको छ।
ओके।
अरू हामीलाई थाहा छैन। हाम्रो सहकारी ठगी र सहकारीको अपचलन सम्बन्धी जति जति जो जोको टाउकोमा बिगो तय भएर जति अपचलन भयो भन्ने कुराहरूको अगाडि बढेको छ, त्यो अनुसारको पैसा भोलि अदालतबाट उहाँहरूको चाहिँ काम चाहिँ झुटो चाहिँ गलत काम चाहिँ प्रमाणित भएको खण्डमा त्यो बिगो चाहिँ सरकारले हामीलाई फिर्ता गरोस् भन्ने हाम्रो चाहना यति मात्रै हो।
त्यही त, जस्तो अब त्यसका निम्ति पनि सबै मान्छे उपलब्ध त भएका छैनन्, केही प्रतिवादीहरू त फरार छन्, जिबी राई फरार छन्।
छैनन्। हजुर, एकदम
अब तपाईँहरूको मुख्य गाँठो फुस्काउनका लागि चाहिँ जिबी राईकै उपस्थिति चाहिन्छ होला। Nature's Way Resort,
Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature Joy. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली। यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँछ्यु आइरहने, कान सम्बन्धी रोगहरू कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।
जीबी राई फरार छन्। अब तपाईँहरूको मुख्य गाँठो फुस्काउनका लागि चाहिँ जीबी राईकै उपस्थिति चाहिन्छ होला।
होइन, कस्तो हुन्छ भने जीबी राई एउटा रुखका जरा हुन् है। जीबी राई एउटा रुखका जरा हुन्। त्यो रुखको जराबाट निस्किएपछि हाँगा पातहरू निस्के।
हो
सञ्चालक जीबी राई थिए, पैसा त्यो जराले चाहिँ कलेक्सन गरेका थिए पोखरामा।
हो
त्यसपछि त्यो पैसा लिएर गएर हाँगालाई, पातलाई, विभिन्न हाँगालाई विभिन्न पात कहाँ पुर्याए।
हो
अब जरो पनि आवश्यक छ, पहिला हाँगै काट्नु पर्यो, छाटकाट गर्नु पर्यो, पातहरू बटुल्नु पर्यो। ती हाँगा बिगाबाटै देखिन्छ नि त पहिला, जरो त भित्र लुकेर बसेको छ।
हो
जीबी राई पनि त्यत्तिकै महत्त्वपूर्ण पात्र हुन्, तर अनुसन्धान गर्दै जाँदा जो जो यो अपचलनमा भागीदार भएका छन्, जो जोको गलत प्रक्रियाहरू त्यहाँ देखिएको छ, जुन जुनको गलत कामहरू भएका छन्, जसले गरेका छन्, उनीहरूलाई पनि पक्राउ गरेर ल्याउनु पर्यो। ल्याइएको छ, सरकारले ल्याएको छ, छानबिन गरिएको छ। उहाँको भागमा उहाँले कति अपचलन गर्नु भएको रहेछ भनेर नेपाल प्रहरी, अनुसन्धान ब्युरो, विभिन्न निकायहरू, अनुसन्धानका निकायहरूले छानबिन गरेर तोकिएको छ। त्यो भएको हुनाले जो जो देखिँदै जान्छन् उनीहरूबाट सरकारले असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्दै जानुपर्छ र अन्त्यमा जीबी राईलाई पनि ल्याउनु त पर्यो।
ओके, तपाईँले यो सहकारी मुद्दालाई बिम्ब प्रयोग गरेर एउटा वृक्षमा लगेर जोड्नुभयो।
हजुर,
एउटा चौतारोमा एउटा वृक्ष छ, त्यसको जरो छ।
एकदम जरुर छ।
चौतारोमा बस्ने शक्तिशाली पात्रहरूले आफूतिर छारिदिएको हाँगो नकाटिकन कमजोर निमुखाहरूलाई छारिदिइरहेको हाँगोलाई काटे लछारे भनेर बढी चर्चा गरेका छन्। सहकारीको बचत अपचलन गर्नेहरू अरू अरू पनि छन्। सहकारीको बचत अपचलन गर्ने अन्य राजनीतिक दलका पनि ठुला ठुला नेताहरू पनि छन्। उनीहरूलाई संरक्षण गर्ने, एकजना पात्रलाई मात्रै, रवि लामिछानेलाई मात्रै थुन्ने गरिरहेछन् भनेर पनि चर्चा गरेको अहिलेको पछिल्लो समयमा सुनिएको छ।
हजुर,
तपाईँहरूको चाहिँ धारणा खास के छ? यो एकजनालाई मात्रै, रवि लामिछानेलाई मात्रै पक्राउ गरेर, फेरि मैले यहाँनिर के भनिरहेको छैन भने रवि लामिछानेमाथि मात्रै किन अनुसन्धान गरेको, उहाँलाई पनि छोडिदिनुपर्छ भन्ने होइन, अनुसन्धान सबैमाथि हुनुपर्छ। तर अहिलेको सन्दर्भमा त अरूलाई बचाइयो, उहाँलाई मात्रै थुनियो भनेर चाहिँ रासोपा कार्यकर्ताहरूले, रासोपाको समर्थकहरूले भनिरहेका छन्। सञ्चार माध्यमहरूले पनि त, सञ्चार माध्यमले त त्यताको पनि आवाजको प्रतिनिधित्व गरेर प्रश्न गरिदिनुपर्छ। के लाग्छ, यो अलि शक्तिशालीहरूले चाहिँ आफूलाई छारिदिइरहेकातिरका हाँगा काटेनन्, निमुखाहरूलाई छारिदिन खोजेको हाँगालाई चाहिँ लछारे भन्ने छ?
कुरो कस्तो छ भने त्यो चौतारोमा रोपिएको वृक्ष, त्यो जुन जरो रोपिएको बीज थियो, त्यो एउटा विषको रुख थियो है। त्यो विषको वृक्ष थियो, त्यो जन्म नै एउटा विषबाट भएको वृक्ष हो। त्यसको सबै हाँगो काट्नुपर्नेछ। न पीडितलाई अरूलाई छारिदिएको, यतापट्टि छारिदिएको होस्, निमुखालाई छारिदिएको होस्, न यतापट्टि अरूलाई छारिदिएको होस्, त्यो वृक्षको हाँगा सबै विषले भरिया छ, सबै हाँगो काट्नुपर्छ। यहाँ समय कस्तो भयो भने जो जो काट्न गए, जसलाई देखे, जुन हाँगो पहिलो आयो त्यो हाँगो पहिला काटिने हो।
ए
कुरो बुझ्नु भएन? त्यो रुख नै वृक्ष विषको रुख हो त्यो। त्यो भएको हुनाले हाँगो भोलिको दिनमा गएर त्यो रुखले कसैलाई कुनै निमुखालाई छारिदिएको छैन, त्यो एउटा विषको रुख हो। त्यो विषले कसैलाई छारिदिँदैन, छारिदिए पनि एकछिन होला। कुनै रुखमा को छारीतिर बसियो भने पानी पर्दाखेरि त्यो रुखलाई छोएर त्यो पानी झर्दा मान्छेको शरीरमा पर्यो भने त्यो मान्छे पनि मर्न सक्ने, त्यो छालामा चाहिँ फङ्गल आउन सक्ने किसिमका पनि हुन्छन्। त्यो भएर त्यो रुखै त्यस्तो हो, त्यो हाँगो काट्नुपर्ने छ। त्यो रुखको जरो चाहिँ जिबी राई हो। अहिले पक्राउ परेका, अहिले प्रतिवादी बनेका यी सबै तिनका हाँगा बिगा हुन्। त्यो भएर जो देखिँदै जान्छ, जस्तो अहिले मानौँ त्यो हाँगो एउटा हाँगोले 10 करोड, एउटा हाँगोमा 10 करोड झुन्डिएको छ, अर्को हाँगोमा 5 करोड झुन्डिएको छ, अर्को हाँगोमा 2 करोड छ, पातमा 50 लाख छ। यस्तै गर्दै जाँदा हामी प्रहरी अनुसन्धान अधिकारी, प्रहरी सबै जाँदा त यो हाँगो मात्र रहेछ, जरो फेला परेको छैन भनेर हाँगालाई छोडेर आउने कुरो त हुँदैन नि। त्यो 10 करोड झुन्डिएको हाँगो पनि काट्नु पर्यो, 5 करोड झुन्डिएको हाँगो पनि काट्नु पर्यो।
ओके
जे जे देखिँदै जान्छन् त्यो ल्याउँदै गर्नु पर्यो, अनुसन्धान हुँदै गर्नु पर्यो, कारबाही गर्दै गर्नु पर्यो, जनतालाई पीडितलाई पैसा बचत फिर्ता गर्नु पर्यो र अन्तिममा गएर के गर्नु पर्यो, त्यो जरो पनि खोज्नु पर्यो। सायद ढिलो चाँडो होला, सरकारले त्यो जरो खोज्नेछ भन्ने हामीलाई विश्वास छ, न्यायालयले त्यो जरो खोज्नलाई सहयोग गर्नेछ, बचतकर्तालाई गर्नेछ भन्ने हामीलाई विश्वास छ।
ओके, भनेको चाहिँ जिबी राई जरा, रवि लामिछानेहरू हाँगा बिगा।
हाँगा बिगा हुन् सबै, रवि लामिछाने सहित जति पनि 63 जना प्रतिवादी बनेका छन् यी सबै यिनै ठगको एउटा रुखको विषको रुखका हाँगा बिगा हुन्। त्यो रुख ज्वरो खोज्छु भन्न भएन, यता ज्वरो खोज्दै जाँदा यता मान्छेको ज्वरो सकिया छ,
त्यो हाँगाले बोकेको सर्टेन रकम जति छ त्यो चाहिँ बाँड्दै जानु पर्यो।
बाँड्दै जानु पर्यो। नत्र भने गत हप्ता एकै हप्तामा 2 जना पीडित मरे, एकजना महानगरपालिका 16मा बित्नुभयो, एकजना 19मा बित्नुभयो। यसको पैसा पाइएन, उपचार गर्न पाइएन, सहकारीमा धाउँदा धाउँदा डिप्रेसनमा गइयो, मानसिक सन्तुलन गुमाइयो।
के कारणले?
मानसिक सन्तुलन गुमाइसकेपछि औषधिले काम गर्दैन, रोग त छ यता। त्यो डिप्रेसनमा गइसकेको मान्छेलाई एउटा बिरामी छ, त्यो बिरामीले खाएको औषधिले पनि काम नगर्दो रहेछ क्या। त्यो म ठिक हुन्छु भन्ने आदि औषधिले काम गर्ने भन्छन् नि त, म औषधि खाएर म ठिक हुन्छु भन्ने आशा भरोसै नभएपछि त औषधिले काम नगर्दो रहेछ, मान्छे मरेर जान्छन्। कोही 55 वर्षमा मरे, कोही 51 वर्षमा मरेका छन्, कोही चाहिँ 60 वर्षमा, कोही 45 वर्षमा ज्यान गएको छ। त्यो भएको हुनाले त्यो हाँगोले बोकेको बिगोबाट जनतालाई औषधि उपचार गर्ने यो राज्य सरकारले छिटो पहल कदम गर्नु पर्यो कि सबैलाई मारिसकेपछि मरिसकेपछि ओखती गरेर के फाइदा छ र मरिसकेपछि त्यो पैसा त्यो परिवारले पाएर के फाइदा छ? यो सरकारले बुझ्नु पर्यो
ओके, जस्तो अब अहिलेको समयमा चाहिँ रवि लामिछानेको सन्दर्भमा चाहिँ अदालतमा मुद्दा विचाराधीन भइरहँदा पनि अदालतमा बहस गरेर निस्किँदा समेत हाई हाई र बाई बाईका नाराहरू चाहिँ अदालत अगाडि लागिरहेका छन्। तपाईँहरू पनि त्यतै त्यतै हुनुहुन्छ होला। अब तपाईँहरूकै विषयमा बचत पीडितहरूले दिएको जाहेरीकै आधारमा पक्राउ पर्नुभयो उहाँ भने पछाडि तपाईँहरू बहसमा पनि तपाईँहरूका प्रतिनिधिहरू चाहिँ सहभागी हुनुहुन्छ होला, तपाईँहरू त्यहाँ इजलासमा पनि सहभागी हुनुहुन्छ होला।
एकदम।
कस्तो लाग्छ तपाईँहरूलाई खास समर्थकहरूले, उहाँका समर्थकहरूले बाहिर बसेर हाई हाई भन्दै नारा लगाएका छन् अदालतको अगाडि, तपाईँहरूको पैसा फस्या छ, कस्तो लाग्छ खास?
त्यहाँ अदालत अगाडि बसेर धुरु धुरु रुँ जस्तो लाग्छ। त्यहाँ अदालतको तपाईँको त्यो गेट छ त्यहीँ टाउको ठोकेर मरु जस्तो लाग्छ पीडितहरूलाई। हामीलाई त्यस्तो फिल हुन्छ। ओ हाम्रो पीडित पैसा खाने मान्छेले होइन छैन, अहिले रवि लामिछानेको मात्रै कुरा नगरौँ होइन, यो रवि लामिछानेलाई मात्रै केन्द्रित भएर भनेको कुरा होइन।
ओके ओके ओके, हस् हस्, हो हो,
एबिसिडी जोसुकै भए पनि एकजना मान्छे जो एउटा पैसा चाहिँ खाएर चाहिँ सरकारले प्रतिवादी बनाएर ल्याएर थुनेको मान्छेलाई यिनै हामी जस्तै हाम्रा छरछिमेकी सबै मान्छेहरू गएर हाई हाई बाई बाई गर्दा मेरो घरमा हाई हाई गरेर औषधि खान नपाएर ओछ्यानमा पल्टिरहने होइन, कहिले ल्याउँछन् भनेर चराचुरुङ्गी जस्तो छोराछोरीहरू गुँडमा चराचुरुङ्गी जस्तो गरेर आ आ गरेर बसिरहने, च्याँ च्याँ गर्ने, कोही गएर हाई हाई गर्दै गर्दा हामीलाई पनि पीडा हुन्छ नि। हामीले त के चाहिँ गरेका छैनौँ नि त, हामीले त त्यही नै प्रतिवादी भए पनि फलानु जिन्दाबाद फलानु मुर्दाबाद त भनेका छैनौँ नि। तर उहाँहरूले यो गरिसकेपछि पीडितहरूलाई पनि त्यो अनुभूति भएको हुनाले हिजो पीडितहरूले पनि मुर्दाबाद भने त्यहाँ हिजो यही हाई हाई बाई बाईको परिणाम हो। प्रहरीले पनि सन्तुलनमा राख्न सकेका छैन, कास्की प्रहरीले यो अहिलेको माहौललाई सन्तुलनमा राख्न सकिरहेको छैन। प्रहरीले पनि पीडितहरूलाई यसो नगरिदिनुहोस्, उसो नगरिदिनुहोस्, यो नगर्नुहोस्, त्यो नगर्नुहोस् मात्रै भन्ने हो। ऊ रवि लामिछानेका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उहाँहरू गएर चाहिँ उहाँ हाई हाई र बाई बाई गर्नुहुन्छ। त्यहाँ अदालत अगाडि जान नपाउने भनेपछि कसैले पनि जान नपाउने बनाउ न। 4 बजे चाहिँ बिहानदेखि 3 बजीसम्म रोक्नुहुन्छ अनि 4 बजे त्यहाँ पत्रकारको भेषमा आइडी लिएर दुनियाँ गरेर मान्छे गएर लास्टमा।
हाई र बाई बाई गर्छन्। यो कुरोलाई त कन्ट्रोलमा राख्नुहोस् न।
भनेको पत्रकारको कार्डै बोकेर गएर त्यहाँ हाई हाई गर्नेहरू पनि छन्।
धेरैजसो मान्छेहरू पत्रकारहरू अहिले दुई थोपा आँसु झारिदिनु पर्यो भनेर मान्छे खोज्दै हिँडेको अवस्था छ। रवि लामिछानेलाई चाहिँ रवि लामिछानेको नाममा दुई थोपा आँसु झारिदिनु पर्यो भनेर इन्टरभ्यू लिँदै हिँडेको अवस्था छ। खेताला खोजेर ल्याइएको अवस्था छ। यो के का लागि? हामी पनि उहाँकै साथ समर्थन गर्ने मान्छे हो। हामीले पनि भोट हालेर, हाम्रो सहकारी पीडितले भोट हालेर नै आज यो पार्टी यहाँसम्म आएको
एकैछिन किरण सर, त्यो जे तपाईँले देखिरहनु भएको छ, जे तपाईँले भनिरहनु भएको छ, यदि त्यो सत्य हो भने उहाँहरूलाई पत्रकार नभनौँ, एटलिस्ट कमसेकम उहाँहरूलाई पत्रकार नभनौँ, उहाँहरूलाई चाहिँ सोसियल मिडियाको कन्टेन्ट क्रिएटर भनौँ, त्यो दूषित कन्टेन्ट नबनाइदिन अनुरोध गरौँ।
भनौँ। अनुरोध एकदमै। अहिले हिजो पनि भयो त्यहाँ केही पीडितहरूलाई उचालेर हामी सहकारी ठग हौँ, हिजो अस्ति दुनियाँ भइरहेको छ यहाँनिर, हामी सहकारीका पीडित हौँ, हामी सहकारीका पीडित हौँ, उहाँलाई चाहिँ छोडिदिनुपर्छ भन्न मान्छे लगाइया छ एउटा कुराले है।
हो।
अब यहाँ बजारमा एउटा वडा कमिटीको मान्छेलाई तुरुन्तै सभापतिको पद दिएर, एउटा वडाको सभापति बनाइदिएर उहाँलाई चाहिँ ल रुनुपर्छ भनेर रोइएको अवस्था छ। रुन लगे कानमा काने खुसी गरेको मिडियामा क्याप्चर भएको छ, ती भाइरल भएको छ, सिकाउनुहुन्छ, बोल्न नजान्ने पीडितलाई बोल्न सिकाइएछ, कान फुकिएको छ, यसो भन्नुहोस्। अनि भनेर आइसकेपछि उता रुवाएर आइसकेपछि तपाईँको आँसुको धेरै ठुलो मूल्य छ है जी, फलानुजी ढिस्कानाजी भनेर उचालिएको अवस्था छ। यहाँ त धेरै गर्नुभएको छ। त्यही भएर यो के का लागि नगर्नुहोस्, किन भन्दा तपाईँलाई हामी चाहिन्छ, हामीलाई तपाईँ चाहिन्छ। भोलि परेको बेखत हामी हाम्रो कुनै पार्टीसँग, कुनै गृहमन्त्री तथा उपप्रधानमन्त्रीसँग, यो एउटा पार्टीसँग हाम्रो दुश्मनी होइन, हाम्रो कुनै पार्टीसँग आक्रोश, आग्रह, पूर्वाग्रह छैन। यो पार्टीको जन्मै नहुँदा घटेको घटना हो। यो पार्टीको जन्मै नहुँदाखेरि चाहिँ रोपिएको त्यो एउटा वृक्ष हो रहेछ, विषको वृक्ष रहेछ।
विषको वृक्ष।
अहिले मौलायो, अब बल्ल थाहा भयो त्यो, होइन? त्यो भएर चाहिँ त्यस्तो रहेछ। त्यो भएर यस्तो नगर्न म विनम्र अनुरोध गर्छु।
ओके, पैसा पाइन्छ भन्ने अलिअलि आशा जागेको छ, जस्तो अहिले पछिल्लो समयमा सरकारले सहकारी समस्या समाधान गर्नका लागि एउटा अध्यादेश समेत ल्याएको अवस्था छ। कतिको आशा जागेको छ तपाईँहरूलाई?
हामी सहकारी विज्ञसँग चाहिँ परामर्श गर्छौँ, सोधखोज गर्छौँ। विधेयक आयो, अध्यादेश आयो, अध्यादेशपछि पनि हामीले नजानेका कुराहरू विज्ञसँग छलफल गऱ्यौँ, के हो त यो विषय भनेर सोध्यौँ। सबैको तर्फबाट अब प्राधिकरण गठन भन्ने कुराहरू आए। अब ढिलो चाँडो पैसा पाइन्छ भन्ने आशा छ। अब एउटा कुरा सबै नपाए पनि 70-80% पैसा पाइन्छ, सरकारले पैसा दिलाउँछ भन्ने आशा चाहिँ छ। तर विषय के हो भने पाइन त पाइन्छ, मरेपछि पाइन्छ कि जिउँदै हुँदै पाइन्छ भन्ने कुरा मात्रै हो।
यो
समय कति लाग्छ भन्ने कुरा हो। यो सरकारले यसलाई एकदमै गम्भीरतापूर्वक सोचिदिनु किन जरुरी छ भने आज पाउने, ल मान्नुहोस् एकजना मान्छेको त्यहाँ 20 लाख छ, त्यो मान्छेलाई आज 5 लाखको बडो जरुरी छ, तर आज 5 लाख नदिने, ऊ मरेपछि लगेर 20 लाख दिएर त्यो 20 लाखले आजको 5 लाखको काम गर्दैन क्या सर। त्यो भएर सरकारले सही समयमा, सही ढङ्गले सही समयमा नागरिकलाई, यो सहकारी पीडितलाई सहयोग गरोस्। यो अहिलेको यो मुद्दामा, अहिलेको यो विषयमा, यो ठगीकाण्डबाट उन्मुक्ति दिलाओस्। त्यो भएर पैसा चाहिँ पाउनुपर्छ, पैसा चाहिँ यही सरकारले दिलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, अब यो बचत पीडितहरूले चाहिँ विशेष साधारण सभा आह्वान गरेर सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड अहिले खुलाउनु भएको छ।
एकदमै
वर्तमान अहिलेको स्थिति, आजकै स्थिति हेर्दा चाहिँ आज चाहिँ खुल्ला थिएन, फेरि आज चाहिँ खुल्ला थिएन, यो विविध कारणले होला।
छैन
तर सहकारी खुल्यो भन्ने तपाईँहरूले एउटा सन्देश चाहिँ त्यो विशेष साधारण समिति साधारण सभा आह्वान गरेर नयाँ कार्य समिति चयन गरे पछाडि केही दिन खोल्नु भएको पनि हो।
तर हजुर हजुर
यो समयमा, यो अवस्थामा, यो सङ्कटग्रस्त अवस्थामा भएको सहकारी खोलेर चाहिँ तपाईँहरूले गर्न सक्ने अवस्था के छ? त्यहाँको सफ्टवेयर कता पुर्यायो होलान्, त्यहाँका फाइलहरू कता पुर्यायो होलान्, कसका घरका दराजमा फाइल होलान्, कहाँ कहाँ बोकेर हिँडे होलान्, अन्तिम दिन भाग्दैछु भनेपछि त आफू फस्ने फाइलहरू जलाएर हिँडेका नि होलान्, लिएर हिँडेका नि होलान्, के के गरे बिगारेका पनि होलान्। यो अवस्थामा त्यो सटर मात्रै खोलेर त्यहाँभित्र प्रवेश गरेर न फाइल छ, न पैसा छ, न कम्प्युटर छ, न कम्प्युटरमा सिस्टम छ, केही पनि लथालिङ्ग छ भने यो अवस्थामा सहकारी खोलेर चाहिँ के हुन्छ?
सबै कुरो छ हामीसँग।
ओके।
कम्प्युटर पनि छ, फाइल पनि छन्, लोनीका फाइलहरू हाम्रै त्यो के भन्छ भित्र भल्टमा, सहकारीको हाम्रै भल्टमा छन्, ऋणीका फाइल पनि त्यहीँ छन्, प्रतिवेदन पनि हामीसँगै छ। अब ऋणीका अहिले हामीले यो सहकारी खोलेर साधारण सभा गरेर गर्न खोजेको के भनेदेखि जीबी राईले के चाहिँ पोको बनाएर लए, कति चाहिँ लए, कति कसलाई बाँडे, यहाँ पोखरा बजारमा के छ, पोखरा बजारमा पनि 12 15 करोड रुपियाँ लगानी भएको छ, आधी पैसा धितोमा छ, यहाँका मान्छेहरूले चाहिँ धितोमा लिएर चाहिँ त्यहाँको कर्जा लिनुभएको छ, कति हायर पर्चेसमा छन्, कति बिना धितोमा छ, यी सबैको हिसाब किताब हुनु पर्यो, हामी त्यो खोज्न पाउनु पर्यो, हाम्रो अधिकार हो। त्यो ऋण सूर्यदर्शन सहकारीले पोखरा बजारमा नेपाल अधिराज्यभित्र लगानी गरेको त्यो ऋण त हाम्रै धन हो नि त, त्यो त हामीले फिर्ता ल्याउनु पर्यो। अनि अर्को कुरो बिना धितोमा दिएको या हायर पर्चेसमा गरेका चिजहरूको कति नामसारी भएको छैन होला, धितोमा भएको भए धितो फुक्वा गर्नु पर्यो होइन। यस्ता विषयका कुराले गर्दा दुवै पक्षलाई फाइदा छ, ती ऋणीलाई पनि फाइदा छ, ऋण तिर्छु भन्ने मान्छेलाई पनि फाइदा छ, संस्थालाई पनि फाइदा हुन्छ। त्यो भएको हुनाले अब हामीसँग क्रमशः जोडिँदै हुनुहुन्छ ऋणीहरू, हामीले त्यसलाई प्रक्रियामा लाँदैछौँ र भोलिको दिनमा कतिजना 100-150 लगभग 155 60 वटा कर्जाको फाइलहरू त्यहाँ हामीसँगै छ, त्यही संस्थामै छ। अब उपकरणहरू पनि छन्, पैसा गन्ने मेसिनदेखि लिएर सबै कुरा हाम्रै नियन्त्रणमा छ। त्यो भएको हुनाले चाहेको बेला अब अहिले हामी त्यहाँ कर्मचारी राखेर एउटा अफलाइनै सिस्टम राखेर भए पनि ऋणीहरूको लोनीहरूको चाहिँ के कति छ भनेर हिसाब किताब गर्ने, सबैलाई ऋण तिर्न आह्वान गर्ने, ऋण उठाउने, उठाएपछि ल अहिले मानव संस्थाको खातामा दसैँ करोड पैसा जम्मा भयो भने पनि त धेरैको चुलो बल्छ, धेरैको औषधि उपचार हुन्छ होइन।
केही तत्कालका समस्या समाधान गर्न चाहिँ सक्छौँ भन्ने लागेको छ।
एकदमै
तपाईँको अध्यक्षतामा त्यो पनि सम्भव देख्नु भएको छ।
एकदमै देखाएको छु
हस्, तपाईँसँग मैले बेला बेलामा यिनै खालका सहकारी पीडितका आवाजहरू आउन् भन्ने हेतुले मात्रै यो संवाद तय गरेको हुँ। यो संवादले म चाहिरहेको छैन कि तपाईँलाई नेता बनाओस् अथवा तपाईँले यसबाट अरू कुनै लाभ प्राप्त होस्, तपाईँलाई यो अन्तर्वार्ताले कुनै आइडल बनाओस्, म त्यस्तो केही पनि चाहेको छैन। मात्रै तपाईँको आवाज यो किरण श्रेष्ठको मात्रै आवाज नभएर आम सहकारी बचत पीडितहरूको आवाज हो भन्ने लागेर नै मैले यो अन्तर्वार्ता बारम्बार गरिरहेको छु। करिब 5-6 महिनामा 3-4 वटा अन्तर्वार्ता तपाईँसँग भइसके।
हजुर, एकदम
मलाई यो तपाईँसँग अर्को सन्दर्भ आयो भने सहकारी बचत पीडितहरूका विषयमा फेरि अर्को कुनै एउटा यस्तै विषयवस्तु जोडिन लाग्यो भने मलाई आज यो श्रृङ्खला भयो, भोलि नै अर्को श्रृङ्खला गर्नु पनि कुनै आपत्ति छैन।
छैन।
समय संवादका लागि धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, यो थियो संवाद सहकारी बचत पीडितहरूका अगुवाका रूपमा लामो समयदेखि काम गरिरहनुभएका पोखराको बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो तनावग्रस्त सङ्कटग्रस्त अवस्थामा आइसके पछाडि जीबी राई लगायतका त्यहाँका जिम्मेवार व्यक्तिहरू फरार भइसके पछाडि बचत पीडितहरूले विशेष साधारण सभा आह्वान गरेर नयाँ कार्यसमिति निर्माण गरे पछाडि त्यो नयाँ कार्यसमितिका अध्यक्षको पद ग्रहण गर्नुभएका सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अहिलेका वर्तमान अध्यक्ष किरण श्रेष्ठसँगको बचत पीडितहरूको अहिलेको अवस्था के छ, जे समाजमा घटनाहरू घटिरहेका छन्, जे जे भइरहेको छ, यसले बचत रकम फिर्ता पाउने ठाउँमा पुर्याउँछ या पुर्याउँदैन, के लागेको छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
इन्टरनेसनल हस्पिटल प्राली, यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू, पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।